Welcome back to our another vlog. Hello भनेको बेला कस्तो तर्सिरहेँ। सो आफ्टर सो लङ भन्नलाई अलि मिल्दैन होला, अलिकति ग्याप भयो। सो यस आज पनि म बाहिर जानुको लागि रेडी भएर कुन्द्रीको घर आइसकेँ। कुन्द्रीले कहाँ लान्छु भन्नुभएको थियो, तर उहाँ एकदम बिजी हुनुभयो, अगाडि मिटिङमा जानुभएको छ अरे। अनि यहाँ चाहिँ बेला कुमारी श्रेष्ठ सुतिरहनु भएको छ। सो म चाहिँ मेरो थोरै कामको लागि अब एकछिन बाहिर जान्छु, उहाँलाई कुरेर बस्ने कुरा पनि आएन होइन, धेरै कुर्नु हुँदैन क्या, हेप्छन् क्या। सो म र मेरो साथी चाहिँ एकछिन न्यु रोड अनि अन्त पनि जानु छ। सो एकछिन घुमेर आउँछु एन्ड then पछि फेरि कुन्द्रीलाई भेट्छु। सो त्यही नै हो, अब घुमाइ त खासै केही पनि छैन। अनि मेरो नाकी बोली अलिअलि आइरहेछ because एक हप्तामा एकदम बिरामी भएँ, रुगा खोकी ज्वरो होइन, त्यस्तै हो साधारण। सो त्यही पनि एक हप्ता ढलाउँदा ज्वरो आयो भने त, किनभने अहिले सिजन चेन्जको लागि सबै जनालाई त्यस्तै भइरहेछ सुनिरहेको थिएँ। सो अहिले चाहिँ म अब सन्चो भएर अलिअलि हिँडडुल गरिसकेँ। सो कुनै चाहिँ अगाडि जानुभएको छ, अनि त्यसपछि म चाहिँ एकछिन बाहिर गएर आउँछु, अनि त्यहाँदेखि हामी फेरि भेटेर गफ गरौँला। बेला चाहिँ यहाँ पछाडि सुतिरहेछ। ऊ सो म चाहिँ रेडी यसरी भइरहेको छु, तर यो सर्ट मैले पहिला पनि भ्लगमा लगाइसकेको छ। सो त्यस्तो धेरै this is my outfit for today भनेर देखाउन चाहिँ मन लाग्दैन। सो एक्लै गफ गर्दाखेरि अब हाँसेर जिस्केर गफ गर्नु परिहाल्यो, तपाईँहरूले बनाएर बोलेको भन्नुहुन्छ, तर मेरो बोली नै यस्तै हो, म यसरी नै बोल्छु, जिस्किन्छु, हाँस्छु, because हाँस्नु भनेकै सबभन्दा ठुलो औषधि हो, मेडिसिन हो। सो तपाईँ खुसी रहनुहोस्, हाँस्नुहोस् जति बेला पनि। त्यही भएर म हाँसिरहन्छु, खुसी हुनु नै औषधि हो अरे कि, मतलब के मलाई भन्न आएन, त्यस्तै हो। बेला कुमारी बाबालाई सम्झेर सुतिरहनु भएको छ। मिनो बेला, मिनो बेला, मिनो बेला, बेला चाहिँ सुतिरहनु भएको छ यहाँनिर। ल पुरा लड्छ, कता गएको लड्छ। बेला, बेला, तिम्रो बाबा खोइ? बेलाको बाबा खै? बेला सुतिरह हो? बेलाको बाबा नहुँदाखेरि पनि बेला कोठामा छुटिरहने हो? हो बेला? ओमाई नि डुलडुल जाने, घुम्न जाने, बाहिर जाने, बाहिर जाने, let's go, जाउँ बाहिर जाउँ, बाहिर जाउँ। आमै बेला। यहाँ चाहिँ छ कुन्द्रीको हिजोदेखि भिजाएको ड्रिङ्क र यो यस्तो खानुहुन्छ अरे। के हो यो, बदाम छ, के छ यसमा, खै किसमिसहरू छ, भिजाएर राख्नु हुँदो रहेछ अनि यसरी खानु हुँदो रहेछ। खाइदिउँ क्या हो पानी, होस् खाँदिनँ बिचरा।
बल्ल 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 जिम सकाएर आइयो। आज चेस्टको दिन थियो, त्यही भएर चेस्टको एक्सर्साइज गरेर आयो होइन, घर आइयो। दिउँसो को आउनु भएको थियो अरे, अहिले आउनुहुन्छ अरे। सो धेरै दिनपछि हामी फेरि भ्लगमा भेटेका छौँ। फेरि पनि सबैलाई welcome back to my YouTube channel Sabin Shrestha vlog. Class of फ्याफुला, तारेमाम, झोर्ले, सेवारो, जय मौसी, ढोकदिया सबै ल त्यस्तै हो। अब आएर एकछिन रेस्ट गर्छु। अब आएको भर्खर आएको छु, रेस्ट गर्छु एन्ड then protein खान्छु अनि अन्डा खान्छु।
त्यही हो, के कसरी चाहिँ हेल्दी हुन्छ भने बिहान सबेरै उठ्छु, तातो पानी खान्छु अनि पानी प्रशस्त मात्रामा खान्छु, फलफुल फ्रुट्स खान्छु। त्यस्तो मेरो के पनि छैन। बिहान पनि भात, बेलुका पनि भात हुन्छ। दिउँसो त्यस्तै पऱ्यो मोमो र चाउचाउ पनि हुनसक्छ। त्यही भएर म त्यस्तो चाहिँ भन्दिनँ, प्रोटिन चाहिँ खान्छु है। अब त्यो रेस्ट गरिसकेपछि फेरि भेटौँला।
सो यस, हामी काम साम सकेर सपिङ गरेर खाजा खानलाई यहाँ वेलनेस आएको छौँ।
दोष पनि बोल्नु पर्छ, रिस गरेर काम
अब हामी मोमो खान्छौँ अनि त्यसपछि घर जान्छौँ।
बोला बोली बोली सबैले दिनुपर्छ।
के खाने रे हामी अब?
अब म चाहिँ फ्रेस जुस खान्छु, किनकि मलाई एकदमै दिनभरि अलिकति हुन्छ नि कस्तो भइरहेछ क्या, के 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 भइरहेछ, गर्मी फिल के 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 होइन।
अब झोल मोमो खाने,
म त झोल मोमो होइन।
के खाने?
म चाहिँ झोल मोमो प्लस अनि म चाहिँ यहाँको एबिसी जुस असाध्यै मिठो आउँछ वेलनेसको। म जहिले पनि वेलनेसमा आउँदा एबिसी जुस जहिले खान्छु है मम्मी। हामी
है मम्मी भनेपछि अँ भन्नै पऱ्यो यता फेरि। हाँजी भन्छ न। के खाने रे मम्मी?
झोल मोमो खाने
झोल मोमो खाने।
अनि झोल मोमो खान्छु, पहिला चाहिँ फ्रेस जुस खान्छु एबिसी, सो झोल मोमो।
अनि जाने।
आज डिनर नगर्ने घरमा,
ए ल ल, तपाईँको दुई शब्द यहीँ टुङ्ग्याउनुहोस् ल।
अब
मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। अनि सबिन सरलाई मोमो लग्दै आज मेरो फ्रम my side.
पर्दैन,
यहाँको लोकल चिकनको मोमो हुन्छ क्या
सबिन सर डाइटिङमा हुनुहुन्छ, खानुहुन्न अरे।
होइन। मलाई चाहिँ म चाहिँ कस्तो भने अब त्यो तँ आएपछि सबिनलाई सल्लाह सोध, मतलब म आफै त लगिदिन सक्दिनँ, अनि यो आएपछि लग्दै भनेर प्याक गर्न लगाइहाल्छु, किनकि
ओ
लगिदिनु क्या बेलुका वहीँ पठाउला।
is my favourite.
कहाँ लगिदिने?
होइन, घरमा रुममा लगिदिने नि, अनि त यहीँ खानु भइहाल्छ।
कहाँ लगिदिने रे भन्छ ल।
के राम्रो सबिन सरलाई,
ल कसलाई लगिदिने रे? सबिन सर, हजुरको नि सबिन सर हो।
सबिन बाबु हजुरको छोरो, सब ज्वाइँ ज्वाइँ ज्वाइँ।
बाबु बाबु
त्यस्तो मान्छे मन पर्दैन, त्यो सेल्फिस जस्तो लाग्छ क्या।
सो यहाँ के जुस रे? ABC juice. ABC juice यो एकदम पपुलर जुस हो है।
My favourite
यो चाहिँ मेरो के अरे लस्सी मिक्सवाला।
lassi मिक्सवाला।
So let's try it. ल cheers। खाइसक्नु नखाने, चिसो भयो है। मिक्सवाला ठिकै हुँदो रहेछ।
Whatever you want, you can.
I don't like it.
But I like my favorite beetroot.
Beetroot मनै पर्दैन मलाई। So यहाँ आइसक्यो मोमो। यो चाहिँ झोल मोमो हो। Oh, looks so yum, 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 yum. हजुर मोमो लभर हो?
Momo lover.
Momo lover? मोमो लभरहरू। ल यहाँको झोल मोमो चाहिँ मिठो हो, तर मलाई स्टिमै मनपर्छ। सर दुई प्लेट खानु ल कुन्द्री। कसले हो कस्तो बेबी भने नराम्रो सुन्यो अरे भन्दै भन्दै, त्यही भएर म कुन्द्री भन्छु ल।
बिस्तारै खानु है आमा, चुलेर।
हेलो, छ्या दारी पो कोरेर बस्नुहुन्छ अचेल तपाईँ? त्यो मन नपर्ने भएको तपाईँ त
मेरो दारी तँलाई के को भारी
दारीवाला कस्तो नराम्रो लाग्ने भने मलाई त। के गर्दै हुनुहुन्थ्यो तपाईँ?
नाचिदियो
के नाचिरहेर लाउनु यो मिस रसुले पठाइदिएको लुगा।
लुगा। ए यो त
मोमो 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 सरलाई टन्न खुवाउनु है भनेर।
दुई प्लेट प्याकिङ भगवान् कहाँ गरिछु?
वेलनेस। वाउ,
कत्रो कत्रो।
Thank you त भन्नु रसुलाई।
Thank you, I love you.
अबि मिठो मन परायो नि तपाईँको दारी, त्यसलाई मन परेन नगर्नु। ल भयो भयो।
हुन्छ
के अरे
खानु न मोमो।
त्यो आफ्नो भात खान,
मैले खाएर आएको,
आफ्नो भात खा भनेर रियान गर्दै हो के हो यो?
मैले खाएर आएको।
खाऊ एउटा
एउटा मात्रै कहाँ अरे, त्यसले कहाँ आउँछ, यसले हो।
पोख्ला है। ल
पहिला रस खाऊ न।
रस खाऊ पहिला। खानु मन थियो कि थिएन?
हजुर छ।
खानु मन छ कि छैन?
खानु मन भइहाल्छ नि मोमो होइन? त्यस्तो पोल्ने तातो छैन होला।
छैन।
मेरो मुखबाट खोसेर खाएको मैले खायो भनेर। अबे जुङ्गा बस्यो। ल अब कसरी खान्छ रियानाले?
हाल
खाने?
खाऊ। Thank you भनेर रश्मि आन्टीलाई thank you भन।
Thank you so much.
हमको भी दे दो एक पीस,
खुवाइदेऊ छोरी।
एक पीस। कहाँ जानुभयो त आजको डिटेल्स मलाई दिनु।
जिम गएँ, त्यसपछि दुईवटा मिटिङ सकाएँ, फेरि आज अन्डा बोइल गर्ने मेसिन किनेर ल्याउँछु भने बिर्सेछु,
अन्डा खानु भएन आज?
खाएन।
यसो नभेटेको नि हामी कति जुगौँ भइसकेछ है। आइया मेरो कपाल है, कति दिनपछि भेटेको यसरी फेरि
अहिले म कतै खुसी भयो क्या, खुसी।
खुसी गर खुसी। आज मैले त्यस्तो धेरै केही सपिङ गरिनँ, कम खर्च गर्ने भएको छु। त्यतिकै मुड पनि छैन। अनि मैले अघि पनि भनिसकेँ, म 5 दिन जस्तो बिरामी भएर सुतेको थिएँ, सो त्यही भएर हाम्रो भ्लग पनि लेट भयो भन्ने। सो त्यही हो। मलाई कस्तो त्यो क्र्याब खानु मन छ नि बेबी, फेरि
त्यो 4000 वाला खाएको खाइ भएछ अब त।
कस्तो खानु मन छ। यसो गर्नु न त, सुन्नु न, यसो गरौँ न त, तपाईँलाई
4200, 4200 अझै 4200मा 200को मासु पनि थिएन, बरु 200को मासु तँलाई किन ल्याइन्छु?
सुन्नु न, यस्तो भयो क्या, त्यो एकजनाले 4041 तिर्दाखेरि तपाईँलाई घाटा लाग्यो होला होइन, म 2000 तिर्छु, तपाईँ 2000 तिर्नु नि त।
4000को मासु थियो त,
त्यो मासु होइन नि त, त्यो क्र्याब हो कि सी फुड हो, कस्तो होला यस्तो जङ्गली।
मतलब 4000 तिर्दाखेरि पनि त्यसको चाहिँ
4000को मासु हामीले खान सक्छ सक्दैन नि त।
मतलब 4000को पनि उपलब्धि हुनु पर्यो नि भन्नु। कन्ट्रोल
तपाईँ एकदम कन्ट्रोल गर्नु भइसक्नु भएको छ अहिले, एकदमै काम काम। पहिला जस्तो झगडा पनि हुँदैन। अनि हाम्रो अनि भ्लग बनाउँदा बनाउँदै हाम्रो झगडा पनि पर्दैन, अनि टु बी कन्टिन्यू पनि भन्नु पर्दैन है।
त्यतिकै नकरान पनि भन्ने सक्यो।
कुन्द्री बेबी भनेको मन परेन अरे कि कसलाई? कुन
त्यसको बेबी हो त म।
हात किन हटाउनु भयो तपाईँले मलाई? कोसँग लप परेको छ भन्नु त, कोसँग लप परेको छ भन्नु त, हात किन हटाउनु भयो?
बढी न अहिले तर दुनियाँ ए के ल यति भन्दै हाम्रो दुई शब्द यहाँ टुङ्ग्याउँछ र हाम्रो भ्लग पनि यहाँ सकाउँछ।
के रे?
फेरि कन्टिन्यू गरौँला भन्ने चाहनासँगै के के मैले बोलेँ अब ल भाइ के
Okay, subscribe our channel guys. त्यही भन्दै
अनि यो भिडियो हेर्नु भएको महानुभावहरूले मलाई यो दारी कतिको सुहाएको छ कमेन्ट गरिदिनु होला।
ए भन्नुहुन्छ भने भन्नु त भनिरहनुहुन्छ, नभन्दै पनि भनिरहनुहुन्छ। कति जहिले पनि खालि कमेन्ट गरिदिनु, मेरो दारीमा कमेन्ट गरिदिनु होला भन्नुपर्छ क्या हो।
होइन, यतिसम्म लाइफमा फर्स्ट टाइम यत्रो पालेछु भने कति धेरै भएको छैन।
So thank you so much for watching our video. Bye bye.
पुष्पामा यस्तो गर्छ नि, त्यो स्टाइल होइन कि अब यस्तो गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त यसरी, अनि यसरी मिलाउने रहेछ क्या खास, यसरी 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 मिलाउने रहेछ, अनि यस्तो स्टाइल भएको रहेछ।
ए ल bye bye. Bye bye.